समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री स्वस्थानी व्रतकथा प्रत्येक दिन हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालको यो पावन समयमा हजुरहरू समक्ष हामीले यथाभक्ति यथाशक्ति श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गराइरहेका छौँ। हजुरहरूले पनि नित्य श्रवण गरिराख्नु भएको छ। आज हामी आजको नयाँ भाग 11मा उपस्थित भएका छौँ। आज 11 अध्यायभित्रका दिव्य कथा हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोला। हजुरहरूले सोध्दै हुनुहुन्थ्यो, हामीले त भर्खरदेखि मात्रै सुन्न सुरुवात गऱ्यौँ, अगाडिदेखि भाग 1देखि नै श्रवण गर्दै आउने कि भन्दै हुनुहुन्थ्यो। हजुरहरूले अगाडिबाटै भाग 1बाटै श्रवण गर्दै आउन सक्नुहुनेछ। अनि त्यति मात्रै होइन, मैले एकैछिनमा श्रवण गरेर सकिहालिन्छ, फेरि दोहोऱ्याएर तेर्याएर श्रवण गर्न मिल्छ कि मिल्दैन भन्दै हुनुहुन्थ्यो। मजाले मिल्छ। हजुरहरूले यहाँसम्म सुन्नुभयो, फेरि एक अध्यायदेखि सुन्दै पनि आउन सक्नुहुनेछ। अनि फेरि सकियो, फेरि हजुरहरूले दोहोऱ्याउँदै आउन सक्नुहुनेछ। हजुरहरूले कुनै पनि चिन्ता लिन पर्दैन, तर श्रद्धाका साथमा श्रवण गर्नुहोला। अवश्यमेव भगवान श्री महादेव माधव नारायण भगवानको आशीर्वाद मिल्छ, श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद मिल्नेछ। सज्जनवृन्द, आउनुहोस् सर्वप्रथम ध्यान गरौँ। यी ध्यानका श्लोकहरूलाई हजुरहरूले शुद्ध तरिकाले उच्चारण गर्ने प्रयास गर्नुहोला। शुद्ध तरिकाले उच्चारण गरियो भने हामीलाई शुद्ध नै फल मिल्छ। अलिकति कतै अशुद्ध भयो भने त्यसले हामीलाई त्यति राम्रो शान्ति दिँदैन। हामीले यसरी बुझ्नुपर्दछ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। सर्वप्रथम जयकारा लगाउँ। जहिले पनि कथा श्रवण गर्नुभन्दा अगाडि जयकारा लगाउनु पर्दछ। त्यसैले हजुरहरूले आफूले श्रद्धाका साथमा कथा त श्रवण गर्नु नै हुन्छ। पक्कै पनि हजुरहरू सबैको उद्धार होस् र सबैलाई जय होस्, हामीले यसरी भन्नुपर्दछ। श्री स्वस्थानी माताको जय, माधव नारायण भगवानको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, नेपाल आमाको जय। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र श्री महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। को त भन्दा भगवान श्री महादेवले यसो विचार गर्नुभयो, आफ्नो शरीरमा त सतीदेवीको देह छैन, बोकेर हिँडिराख्नु भएको थियो नि त। थाहा पाइसकिसकेपछि उहाँ मूर्छा पर्नुभयो, लड्नुभयो। निकै बेर पछाडि होस आयो र लामो लामो सास फेरि चित्तले सतीदेवीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लाग्नुभयो। त्यस्ता तरहले भगवान श्री महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगणलाई डाकी भन्यो, आफ्ना मन्त्रीगणहरूलाई भेला पारेर भन्न लाग्यो, हे मन्त्रीगण हो, हेर, सतीदेवीको वियोगमा श्री महादेव यतिखेर बौलाहा जस्तै भएर हा सती हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितौँ, यही समय हो, फेरि यस्तो अवसर आउँदैन। देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही पनि गर्न सक्दैन, अहिले जाउँ। यति भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाइँ गर्नका लागि अमरावती गयो। ल हेर्नु है, अब तारकासुर कता गयो? अमरावती गयो। त्यो देखेर देवराज इन्द्र डराउन लागे। देवराज इन्द्रले डराई भन्न लागे देवताहरूलाई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई भगवान श्री महादेवले नै वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा यतिखेर कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ। यति भनी सबै देवताहरू स्वर्गबाट भागी मृगस्थलीमा आएर बस्न लागे। कहाँ आएर बसे त भन्दा मृगस्थलीमा आएर त्यहीँ बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमायो। अब स्वर्गलाई आफ्नो बनायो। अमरावतीमा अधिकार जमाई स्वर्गीय मर्त्य पाताल तिनै लोकको राज्य भोगेर अब तारकासुर बस्न लाग्यो। ल हेर्नुहोस् है, यो यस्तो थियो आरिस नि अरूले गरेको देखि नसहने। त्यसपछि श्री महादेवले पृथ्वीलाई भ्रमण गर्दै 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 मृगस्थलीमा आउनुभयो र देवताहरूले त्यो समयमा भगवान श्री महादेवलाई देखे। कहाँ त भन्दा मृगस्थलीमा देखे। मृगस्थलीमा देवताहरूले श्री महादेवलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाउँदै भन्न लागे, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, सतीदेवीको देह छैन, हजुरले हेर्नुहोस् त फेरि। अब देवताहरूले सम्झाए। त्यतिखेर फेरि भगवान श्री महादेवले आँखा उगारेर हेर्नुभयो। हेर्नु, नेत्र खोलेर हेर्नु अवस्था भनेर देवताहरूले भने त त्यो समयमा भगवान श्री महादेवले यसो आँखा उगारेर हेर्नुभयो। त्यो समयमा आफ्नो अगाडि देवताहरू आइरहेका छन्। देवताहरूले बिन्ती गर्दै भन्दैछन्, हे प्रभु, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, हे प्रभु, त्यसलाई हजुरले नै वरदान दिनुभएको हुनाले हामीले त्योसँग लडाइँ गर्न असमर्थ भएर भागेर यहाँ आइबसेका छौँ, हे प्रभु, अब हाम्रो रक्षा गर्नुहोस् भनेर बिन्ती गर्न लागे देवताहरूले। यसरी बिन्ती गरी भन्न लागे, पापिष्ट तारकासुरको हजुरले संहार गर्नुहोस् हे प्रभु। देवताहरूको यस्तो प्रार्थना सुनि भगवान श्री महादेवले नेत्र उघारेर त हेर्नुभयो, तर आफ्नो देहमा आफूसँग सतीदेवीको शरीर पनि छैन, सामान्यवा देवताहरूलाई मात्रै देख्नुभयो। त्यस पछाडि उहाँले केही पनि उत्तर दिनु भएन र केही पनि उत्तर नदिई मनले उनै सतीदेवीलाई फेरि सम्झिन लाग्नुभयो र सतीदेवीलाई मनै मनले सम्झेर हा सती हा सती भन्दै त्यहाँबाट भगवान श्री महादेव हिँड्नुभयो। भगवान श्री महादेवले शोक गरेको देखि संसारमा जति पनि जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म भगवान श्री महादेवले पृथ्वीलाई भ्रमण गरेर हिँडिरहनुभयो। कति? 100 वर्षसम्म उहाँ हिँडिरहनुभयो पृथ्वीलाई भ्रमण गर्दै। त्यसपछि एक दिन चित्त दृढ गरी भगवान श्री महादेवले यसो हेर्नुभयो, आफूसित सतीदेवीको शरीर साँच्चै नै अब चाहिँ छैन भनेर जानेर अब म के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्ति होला भनी भरिसक्य धैर्य धारण गरेर धैर्य धारण गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर भगवान श्री महादेव हिँड्नु भएको। उहाँ कता जानुभएको थियो? उत्तरा पन्थतिर जानुभएको थियो तपस्या गर्नका लागि। तर चित्त दृढ हुन नसकी उहाँ उत्तर लाग्नु भएको दक्षिणको बाटोतिर जान लाग्नु भएछ। दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरमा पुग्नुभयो। कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू त्यो समयमा गङ्गा स्नान गर्न भनेर गएका रहेछन्। ऋषि पत्नीहरूले भगवान श्री महादेवलाई त्यतैबाट जान लागेको देखिसकेपछि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हे देवी हो, हेर ती जान लागेका श्री महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई यो समयमा त्यस्ता प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एकभक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू श्री महादेवका पछि लागेर हिँडे। त्यसरी आफ्ना पत्नीहरू भगवान श्री महादेवका पछि पछि लागेर गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए र थाहा पाई उनीहरू खोज्नका लागि गए। खोज्दै जाँदा निकै पर पुगेपछि उनीहरूले बाटोमा भेटे र भगवान श्री महादेवलाई ऋषिहरूले भन्न लागे, हे श्री महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भनेर यसरी ऋषिहरूले भने। तिनीहरूले त्यस्तो भनेको सुनि भगवान श्री महादेव छक्क पर्नुभयो। भगवान श्री महादेवले भन्नुभयो, ए ऋषि हो, तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथेँ? यति भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले फेरि भन्न लागे, ए महादेव, के भन्दैछौ? यी तिम्रा पछि लागेर आएका को हुन् त भनेर ऋषिहरूले सोधे। अनि भगवान श्री महादेवले पछाडितिर फर्केर हेर्नुभयो। पछाडि फर्किएर हेर्दा त ऋषि पत्नीहरूलाई श्री महादेवले देख्नुभयो। अब श्री महादेवले भन्नुभयो, हे ऋषि हो, यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन्, म जान्दिनँ, यसरी भन्नुभयो। अनि ती ऋषिहरू रिसाए। अनि रिसाएका ती ऋषिहरूले श्राप दिँदै भन्न लागे, हे श्री महादेव, हाम्रा पत्नीहरू तिम्रो अङ्ग देखेर पछि पछि लागेर आएका हुन्, अतः तिम्रो त्यो अङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल भगवान शिवजीको अङ्ग पतन हुन लाग्यो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि भगवान श्री हरि विष्णु कहाँ गए। सबै त्राहिमाम त्राहिमाम हुँदै भगवान श्री हरि विष्णु भएको ठाउँमा दगुर्दै गए र उहाँ पुगेर बिन्ती गर्दै भन्न लागे, हे ईश्वर, भगवान श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त सारा ब्रह्माण्ड ढाक्न लाग्यो। हे प्रभु, सोही कुरा बिन्ती गर्नका लागि हामी यहाँ आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवानले तत्काल भगवान श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएको ठाउँमा पुग्नुभयो र त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई उहाँले अङ्कमाल गर्नुभयो। अङ्कमाल अङ्गालो लगाउने बित्तिकै अथवा अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो, बढ्न छोड्यो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरे। अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रमतिर फर्केर गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई भगवान श्री महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा तिमीहरूले श्राप दियौ। म त निर्दोष थिएँ, तिमीहरूले मलाई त्यत्तिकै श्राप दियौ। मलाई थाहा थिएन तिमीहरूका पत्नी मेरो पछि पछि लागेर आए, किन आए, के का लागि आए, त्यो म जान्दिनँ। तर व्यर्थैमा तिमीहरूले मलाई श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस्। यसरी पाखण्ड फैल्याउने व्यक्तिहरूको वाक्य शुद्ध नहोस् भनेर त्यतिखेर भगवान श्री महादेवले श्राप दिनुभयो। त्यसैले पाखण्डी बनियो भने वाक्य शुद्ध हुँदैन। पढेको वेद जो हामीले पढ्दछौँ, पुराणहरू हामीले वाचन पढ्दछौँ, त्यो लाग्दैन फेरि पाखण्डी भयो भने।
पा भनेको वेदलाई खण्डन मण्डन गर्नेलाई पाखण्डी भनिन्छ, बुझ्नुहोला। त उनीहरूको वाक्य शुद्ध नहोस्, तर शुद्ध आचरणमा रहने, शुद्ध कर्म गर्ने ती ब्राह्मणहरूको होइन, यसरी भन्न खोजिएको हो। र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन् यति भनी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। कसले? भगवान श्री महादेवले यसरी श्राप दिएर अब उहाँ उत्तरा पन्थतिर गएको, म कताको दक्षिणको बाटो लागेछु भनेर फेरि होस आएर उहाँ फेरि उत्तरा पन्थतिर जानुभयो र गएर उहाँले बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला अनि मात्र पुरा फल मिल्दछ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।